एनएफआरएस, जसको फुल फर्म हो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, जसलाई नेपालीमा नेपाल वित्तीय प्रतिवेदन मापदण्ड पनि भनेर भनिन्छ। एनएफआरएस भनेको के हो त? एनएफआरएस भन्नाले चाहिँ नेपालमा जति पनि फाइनेन्सियल स्टेटमेन्टहरू हुन्छ, जस्तै कि कुनै पनि कम्पनी प्रफिटमा छ कि लसमा छ, कुनै पनि कम्पनीको सम्पत्ति कति छ, दायित्व कति छ भनेर चाहिँ देखाउने एउटा चाहिँ स्टेटमेन्ट, एउटा विवरण, जस्तै कि income statement, balance sheet, cash flow statement आदि चाहिँ हुन्छ यसमा। र यसलाई चाहिँ के त तयार गर्न र प्रस्तुत गर्न चाहिँ प्रयोग गरिने लेखा मापदण्ड, एउटा नियमहरूको समूहलाई नै एनएफआरएस भनेर भनिन्छ। इङ्ग्लिसमा भन्नुपर्दाखेरिमा NFRS is set of accounting standard use for preparing and presenting financial statement in Nepal. यो चाहिँ नेपालमा मात्रै काम लाग्छ। एनएफआरएस किन इम्पोर्टेन्ट छ त? मान्नुहोस्, यदि प्रत्येक कम्पनीले आफ्नो मनपरी तरिकाले आफ्नै नियम लगाएर चाहिँ अकाउन्टिङ गर्यो भने उनीहरूको फाइनेन्सियल स्टेटमेन्ट तुलना गर्न गाह्रो हुन्छ, लगानीकर्ताहरू अलमल्ल पर्छन् र ब्याङ्क र गभर्मेन्टलाई चाहिँ सही जानकारी दिँदैन। किनकि गभर्मेन्टलाई सही जानकारी दिएन भने त उसले त नेट प्रफिटको आधारमा ट्याक्स दिन्छ नि त। त्यही भएर सबै एउटै नियम स्ट्यान्डर्ड पालना गर्नुपर्ने हुन्छ। त्यो नियमलाई नै नेपालमा एनएफआरएस भनेर भनिन्छ। कुनै पनि दुईटा कम्पनी छ, एउटा एबिसी लिमिटेड र अर्को एक्सवाइजेड लिमिटेड। दुवै कम्पनीको रेभिन्यू निकाल्ने तरिका, एक्सपेन्सेस निकाल्ने तरिका, उनीहरूको सम्पत्ति क्यालकुलेट गर्ने तरिका र उनीहरूले तिर्न बाँकी दायित्वहरू क्यालकुलेट गर्ने तरिका एउटै छ भने त्यो इन्भेस्टरहरूलाई पनि तुलना गर्न सजिलो हुन्छ, जसले गर्दा लगानीकर्ताहरूलाई जानकारी पनि पुग्छ र लगानीकर्ताहरूले सोचबुझ गरेर मात्रै लगानी गर्छ। यसको उद्देश्य प्रपोज भनेको to prepare financial statement uniformly भनेर भन्छ। यो युनिफर्मली भन्नुको मतलब चाहिँ यसले फाइनेन्सियल स्टेटमेन्ट त तयार गर्छ, तर चाहिँ एकरूपता तरिकामा, एकै तरिकाले भन्नु खोजेको कि युनिफर्म भनेको तपाईँको एउटै ड्रेस हुन्छ नि, त्यस्तै गरी युनिफर्मली भनेको चाहिँ तपाईँको के हो त, एकरूपता ल्याउँछ सबै कम्पनीहरूमा नेपालभित्रमा। र अर्को to improve transparency and reliability. सबैजनाले एउटै रुल फलोअप गरिसकेपछि त त्यो त एकदम खुलस्त पनि हुन्छ र त्यो विश्वसनीय पनि हुन्छ। अर्को to make financial statement comparable. सबैजनाले एउटै रुल फलोअप गरिसकेपछि एक र अर्को कम्पनी बिच तुलना गराउनु चाहिँ यसको उद्देश्य हो। To provide useful information to investor, bank and government. यो हाम्रो एनएफआरएसको नियम एउटै हुन्छ र यो एउटै नियमलाई फलोअप गरिसकेपछि तपाईँको लगानीकर्ता, ब्याङ्क, तपाईँको सरकारहरूलाई चाहिँ राम्रो र सही इन्फर्मेसन जान्छ। र यो हाम्रो एनएफआरएसलाई चाहिँ इस्युड गर्छ, जारी गर्छ हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले, एएसबी। एनएएसबी भनेको चाहिँ नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड हो र एएसबी भनेको चाहिँ अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड हो, जसले चाहिँ नियमहरूलाई चाहिँ बनाउने एउटा चाहिँ मुख्य एउटा संस्था हो भनेर बुझ्नु पर्यो कि यसलाई चाहिँ हाम्रो एनएफआरएसलाई चाहिँ हाम्रो इस्यु गर्ने, एनएफआरएसलाई चाहिँ हाम्रो बनाएर चाहिँ तयार गर्ने र बनाएर चाहिँ ल यो सूचना चाहिँ यो भनेर टाँस्ने, त्यसलाई चाहिँ पब्लिस गर्ने काम चाहिँ हाम्रो कसले गर्छ त, अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले गर्छ। र यो हाम्रो एनएफआरएस चाहिँ आइएफआरएसको बेसमा बनेको हो, जो चाहिँ इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड हो र यो चाहिँ विश्वभरकै कम्पनीहरूलाई कम्पेयर गर्न सजिलो बनाउनको लागि चाहिँ तयार गरिएको नियमहरू, स्ट्यान्डर्डहरू, मापदण्डहरू हो भनेर बुझ्नु पर्यो। त्यसकै बेसमा चाहिँ हाम्रो नेपाललाई मात्रै हुने गरी चाहिँ एनएफआरएस बनाएको हो। अझ इजी ट्रिक्समा के बुझ्नुहोस् भने NFRS Nepal's accounting rule book हो, जसले चाहिँ नेपालमा मात्र फाइनेन्सियल स्टेटमेन्टहरू बनाउँदा चाहिँ कुन रुल फलोअप गर्ने, कुन मापदण्ड बमोजिम चाहिँ गर्ने भन्ने कुरा चाहिँ सिकाउँछ। आजको टर्म हजुरहरूलाई कस्तो लाग्यो? यदि यस्तै कुनै कन्फ्युजिङ टर्म छ भने तपाईँले कमेन्टमा बताउनुहोस्, म त्यही टपिकमा भिडियो लिएर हजुरहरू सामु उपस्थित हुनेछु। आजको लागि यति नै गरौँ। हस्त, धन्यवाद।